भारत विरुद्धको पहिलो टेस्टको पहिलो इनिङमा घरेलु टिम दक्षिण अफ्रिका 286 रनमा अल आउट भएको छ। टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाका लागि एबी डिभिलियर्सले सर्वाधिक 65 रनको योगदान गरे। जसप्रीत बुमराहबाट बोल्ड हुनुअघि उनले 84 बल खेलेर 11 चौका प्रहार गरे। कप्तान फाफ डु प्लेसिसले 62 रनको योगदान गरे। क्वान्टन डेकले 43 रन बनाए। त्यसअघि खराब सुरुवात गरेको दक्षिण अफ्रिकाले सुरुवाती 3 विकेट 5 ओभरभित्र गुमाएको थियो। 12 रनभित्र गुमाएका तीनै विकेट भुवनेश्वर कुमारले लिए। डिन एल्गर 0, एइडेन माइक्रम 5 र हसिम अम्ला 3 रनमा आउट भए। कुमारले क्वान्टन डेककलाई पनि शिकार बनाएपछि 4 विकेट लिन सफल भए। भारतका लागि रविचन्द्र अश्विनले 2 विकेट लिँदा मोहम्मद सामी, जसप्रीत बुमराह र हार्दिक पाण्ड्याले 1-1 विकेट हात पारे। भारत विरुद्धको पहिलो टेस्टको पहिलो इनिङमा घरेलु टिम दक्षिण अफ्रिका 286 रनमा अल आउट भएको छ। टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाका लागि एबी डिभिलियर्सले सर्वाधिक 65 रनको योगदान गरे। जसप्रीत बुमराहबाट बोल्ड हुनुअघि उनले 84 बल खेलेर 11 चौका प्रहार गरे। कप्तान फाफ डु प्लेसिसले 62 रनको योगदान गरे। क्वान्टन डेकले 43 रन बनाए। त्यसअघि खराब सुरुवात गरेको दक्षिण अफ्रिकाले सुरुवाती 3 विकेट 5 ओभरभित्र गुमाएको थियो। 12 रनभित्र गुमाएका तीनै विकेट भुवनेश्वर कुमारले लिए। डिन एल्गर 0, एइडेन माइक्रम 5 र हसिम अम्ला 3 रनमा आउट भए। कुमारले क्वान्टन डेककलाई पनि शिकार बनाएपछि 4 विकेट लिन सफल भए। भारतका लागि रविचन्द्र अश्विनले 2 विकेट लिँदा मोहम्मद सामी, जसप्रीत बुमराह र हार्दिक पाण्ड्याले 1-1 विकेट हात पारे। भारत विरुद्धको पहिलो टेस्टको पहिलो इनिङमा घरेलु टिम दक्षिण अफ्रिका 286 रनमा अल आउट भएको छ। टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाका लागि एबी डिभिलियर्सले सर्वाधिक 65 रनको योगदान गरे। जसप्रीत बुमराहबाट बोल्ड हुनुअघि उनले 84 बल खेलेर 11 चौका प्रहार गरे। कप्तान फाफ डु प्लेसिसले 62 रनको योगदान गरे। क्वान्टन डेकले 43 रन बनाए। त्यसअघि खराब सुरुवात गरेको दक्षिण अफ्रिकाले सुरुवाती 3 विकेट 5 ओभरभित्र गुमाएको थियो। 12 रनभित्र गुमाएका तीनै विकेट भुवनेश्वर कुमारले लिए। डिन एल्गर 0, एइडेन माइक्रम 5 र हसिम अम्ला 3 रनमा आउट भए। कुमारले क्वान्टन डेककलाई पनि शिकार बनाएपछि 4 विकेट लिन सफल भए। भारतका लागि रविचन्द्र अश्विनले 2 विकेट लिँदा मोहम्मद सामी, जसप्रीत बुमराह र हार्दिक पाण्ड्याले 1-1 विकेट हात पारे।